चीनमा उत्पादन भएका वस्तुको निर्यातमा कर वृद्धि गर्ने राष्ट्रपति ट्रम्पले एक खालको घोषणा गरिसकेका छन्। भनेको उनका केही प्रारम्भिक घोषणाले चीन र अमेरिकाको भावी सम्बन्धका बारेमा केही आकलन गर्न सकिएला कि नसकिएला? विश्वका उदयमान शक्ति राष्ट्रहरू पनि यी शक्ति राष्ट्रहरूसँग विश्वलाई लिड गरिराखेको, नेतृत्व गरिराखेको, दबावमा पार्दै गरेको अमेरिकाको सम्बन्ध राम्रो हुनु अथवा बिग्रनुले नेपाललाई प्रत्यक्ष प्रभाव पर्छ?
किनकि इन्डियन र सक्दैन।
नेपालले त त्यो दबाब दिन सक्ने हैसियत राख्दैन।
र भारतीयहरू जसरी युनिभर्सिटीमा एप्लाई गरेर 2-4 साल पढेर त्यसपछि ग्रिन कार्ड एप्लाई गर्ने जुन इन्डियनहरूको वे छ अमेरिकामा, नेपालीहरूको पनि मोरलेस त्यही वेबाट छ। त्यसकारण भारतको दबाबमा जुन अमेरिकी कानुन चेन्ज हुन्छ, लचकता हुन्छ, त्यसको चाहिँ फाइदा नेपालले पनि लिन सक्छ।
अमेरिकाका लागि नेपाल विशेष थलो बनेको छ अथवा बन्दैछ होइन, यो केही पनि छैन।
होइन, एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम पुनश्चमा आज हामीले नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ लिएसँगै विश्वभर उहाँको चर्चा परिचर्चा सुरु भएको छ। अमेरिकाको राजनीति र नेतृत्वका बारे पछिल्ला केही वर्षदेखि नेपालमा पनि उसै गरी चर्चा हुने गरेको छ। यसको अर्थ अमेरिकी चासो नेपालमा बढ्दैछ र नेपालले अमेरिकी नीति र नेतृत्वका बारे पनि चासो दिँदैछ भन्ने पनि हो। डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरेसँगै उहाँले आफ्ना केही कार्यादेशहरू सार्वजनिक गर्ने तयारी गरेका समाचारहरू पनि संसारभर सनसनी भए। आजको कार्यक्रममा हामीले डोनाल्ड ट्रम्पको यो उदय, उहाँको कार्यकालमा विशेष गरी नेपालमा पर्ने प्रभावमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीले एकजना परराष्ट्र मामिला विज्ञ प्राध्यापक विपिन देवलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ परराष्ट्र मामिला विज्ञ प्राध्यापक विपिन देव, उहाँलाई स्वागत गरौँ। विपिन देवजी, यहाँ स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, सामान्यतया अमेरिकाको राजनीति, अमेरिकाको नेतृत्व नेपालमा चर्चा गर्ने गरिन्छ। अझ डोनाल्ड ट्रम्पको यो पुनरुदय भन्ने पनि भयो, यसलाई नेपालीहरूले बढी चर्चाको विषय बनाएका छन्। गत सोमबार अर्थात् माघ 7 गते उहाँले शपथ ग्रहण गरेसँगै नेपालमा उहाँको चर्चा परिचर्चा सुरु भयो। डोनाल्ड ट्रम्पको नेतृत्वको चर्चा नेपालमा किन गर्ने?
बेलबासीजी, एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको बदलिँदो परिवेशमा, अहिलेको भनौँ नि भूमण्डलीकरणको युगमा यो अमेरिकाको जुन नीति छ, अमेरिकाले लिने सामरिक नीतिहरू जुन छ, त्यसको पराकम्पन सारा संसारभरि पर्छ, त्यो स्वाभाविक कुरा नै हो। त्यसमा पनि खास गरेर आर्थिक रूपले विपन्न मुलुकहरू, पिछडिएका मुलुकहरूको डिपेन्डेन्सी के छ भन्दाखेरि तपाईँको वर्ल्ड ब्याङ्क, आइएमएफ, दात्री संस्थाहरूमा अधिक रहेको छ। भनेको मतलब अमेरिकाको नीतिले एउटा त के हुन्छ भने हाम्रो डोनर एजेन्सीलाई अमेरिकी राष्ट्रपतिको सामर्थ्य र त्यसको नीतिले के हुन्छ भने वर्ल्ड ब्याङ्क, आइएमएफ जस्ता संस्थाहरूलाई प्रभावित गर्छ भने त्यसको पराकम्पन, त्यसको इफेक्ट चाहिँ डेभलपिङ कन्ट्रिजहरूमा बढी पर्छ। एक हिसाबले यो हामी जसलाई भन्छौँ डेभलपिङ कन्ट्रिज, नेपाल जस्ता मुलुकहरूलाई चासो, चिन्ता, अभिरुचि हुनु एउटा आर्थिक कारण पनि हो भने अर्को कुरा डोनाल्ड ट्रम्पको बारेमा बढी चर्चा हुनुको कारण एउटा एकदम साधारण रूपमा एकदम धरातलीय भाषामा बुझ्नुहुन्छ भन्दाखेरि अहिले पनि कुनै पनि नेपाली युवालाई जसमा जोस छ, जागर छ, उत्साह छ, उमङ्ग छ, त्यसको फर्स्ट चोइस अहिलेको युगमा पनि first destination United States of America नै हो। अमेरिका जाने, अमेरिकामा सेटल हुने, अमेरिकन युनिभर्सिटीमा पढ्ने, त्यो अमेरिकी फर्स्ट जुन रोजाइ छ त्यसले गर्दा के छ भने ट्रम्पको चाहिँ नीतिको बारेमा, त्यसले लिएका चाहिँ मुद्दाहरूको बारेमा चाहिँ चासो हुनु स्वाभाविक हो।
अथवा लाखौँ नेपालीहरू अमेरिकामा छन्, उनीहरूको भविष्यको चासो पनि हुने भयो।
एकदम। अब यसमा चाहिँ अलि हामीले अलि बुझ्ने भाषामा चाहिँ एउटा ट्रम्पको नीति खास गरेर दक्षिण एसिया, मध्य एसिया लगायत यो ट्रम्पको पोलिटिक्सले ग्लोबल इम्प्याक्ट कस्तो गर्छ र त्यो ग्लोबल इम्प्याक्टमा नेपालको अवस्था कस्तो हुन्छ त्यसमा चाहिँ विश्लेषण गर्नुहुन्छ भने अलि हामीलाई अलि सहज हुन्छ कुरा। भनेको मतलब मैले भन्न के खोजिरहेको छु भन्दाखेरि ट्रम्पको नारा नै के थियो भने मेक एगेन अमेरिका ग्रेट भन्नाले उसले चाहिँ के गर्यो भन्दाखेरि ग्लोबलाइजेसनलाई, भूमण्डलीकरणलाई रिग्लोबलाइजेसन, पुनः भूमण्डलीकरणको रूपमा व्याख्या गर्यो। भनेको मतलब अमेरिकन फर्स्ट भन्दाखेरि ट्रम्प आउन बित्तिकै ट्रम्पको चुनावी नारा के थियो भन्दाखेरि अमेरिका उदारवादको नाउँमा हाम्रो चाहिँ सैनिकहरू, हाम्रो पुँजी, हाम्रो चाहिँ प्रविधि सारा संसारले उपयोग गर्यो र त्यसको लागि हामी अमेरिकी कर चाहिँ चुकाइराख्नु परेको छ। अमेरिकी मान्छेहरू मरेको छ, अमेरिकी कर चुकाउनु पर्छ। हाम्रो दिमाग चाहिँ के छ भन्दाखेरि संसारमा चाहिँ अल्झिएको छ। हामी अमेरिकातर्फ बढी केन्द्रित भएको छैनौँ। हामीसँग के छ भने चीनसँग व्यापार गर्दाखेरि घाटा छ, भारतसँग व्यापार गर्दाखेरि घाटा छ। त्यसकारण America, make America again great भन्नाले त्यो ट्रम्पले त्यो नाराको साथ चाहिँ अगाडि बढायो र त्यही चुनावी मुद्दामा चाहिँ ऊ चाहिँ विजय पनि भएको छ ट्रम्प 0.2मा। भनेको मतलब के हो भन्दाखेरि ट्रम्पको नीतिले गर्दा चाहिँ के छ भन्दाखेरि एकातर्फ अमेरिकाले आफ्नो पहुँच, जस्तो कि अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता भइसकेको छ, मध्य एसियामा चाहिँ अब इजरायल हमासको हामी द्वन्द्व हेरिरहेको छौँ, रुस युक्रेन वार भइरहेको छ, चीन र ताइवानको चाहिँ द्वन्द्व भइरहेको छ, दक्षिण सागरमा समस्या छ। यी समस्याहरूलाई ब्रोडर पर्सपेक्टिभमा ट्रम्पले कसरी चिर्न सक्छ, कसरी समायोजन गर्न सक्छ, आजको मौलिक प्रश्न त्यो हो। भनेको मतलब के भन्दाखेरि जब अमेरिकाले आफ्नो चाहिँ संलग्नता, आफ्नो इन्भल्भमेन्ट संसारबाट चाहिँ हटाउँछ भने त्यसको इम्प्याक्ट चाहिँ वर्ल्डमा के पर्छ, आजको चासोको विषय त्यो हो। जस्तो कि म तपाईँको माध्यमबाट एउटा निवेदन म गर्न चाहन्छु कि रेड सी जुन छ, रेड सीबाट चाहिँ के हुन्छ भन्दाखेरि संसारको व्यापारिक कारोबार हुन्छ, सामुद्रिक मार्गबाट जहाजहरू जान्छ। अब त्यहाँ चाहिँ हुती, हिजबुल्ला र केही हदसम्म हमासका लडाकाहरू चाहिँ त्यो सिपमा आक्रमण गर्छ। सिपलाई त्यसबाट चाहिँ के हुन्छ भने व्यापार प्रभावित हुन्छ संसारको। अब त्यो सामुद्रिक सुरक्षा चाहिँ कसले गर्ने? अल्टिमेटली अमेरिका, ब्रिटेन, केही हदसम्म भारत भन्नाले यो प्रजातान्त्रिक किताबमा रहेका मुलुकहरू चाहिँ के गर्छ भन्दाखेरि त्यो प्रोटेक्सन गर्छ। भनेको मतलब अमेरिकाले जति आफूलाई पछाडि हटाए पनि, ट्रम्पले जति नारा दिए पनि मलाई अब यो दुनियाँसँग केही लेना देना छैन, मलाई अमेरिकीलाई मात्रै हेर्नुपर्छ। तर अमेरिकालाई हेर्नको लागि, अमेरिकाको चाहिँ वर्चस्व कायम गर्नको लागि इन्टरनेसनल इन्भल्भमेन्ट हुनैपर्छ। त्यसकारण बडा प्याराडक्सिकली गहन छ ट्रम्पको नीति। म तपाईँको माध्यमबाट एउटा निवेदन गरिहालौँ। एकातर्फ के भन्छ भने म अमेरिकाको इन्भल्भमेन्ट चाहिँ हुनु हुँदैन, अमेरिकी सेना चाहिँ अरू देशमा को लागि मर्नु हुँदैन। तर अर्कोतर्फ ट्रम्पको चुनावी नारा के थियो भन्दाखेरि म विजय हुन बित्तिकै इजरायल र हमासको बिच चाहिँ के गर्छु भने सम्झौता गराउँछु, म चाहिँ विजय हुन बित्तिकै रुस युक्रेन वार उ गर्छु। यी कुराहरूले गर्दाखेरि अमेरिकाको भूराजनीतिक बनौट र आर्थिक सामर्थ्यले गर्दा के छ भने अमेरिका जति आफूलाई टाढा बनाउन खोजे तापनि अमेरिकाको इन्भल्भमेन्ट चाहिँ निश्चय नै त्यसको इन्भल्भमेन्ट बिना अहिलेको वर्तमान वर्ल्ड अर्डर जुन छ त्यो चाहिँ सम्भव छैन।
दक्षिण एसियालाई हेर्ने अमेरिकी नीति ट्रम्पले परिवर्तन गर्दैछन् कि अथवा यसमा उनले विशेष गर्दैछन् कि होइन, निरन्तरतालाई जोड दिने?
एकदमै गहन विषय हो। दक्षिण एसिया चाहिँ के छ भन्दाखेरि दक्षिण एसियामा दुईटा तिनवटा फ्याक्टरबाट 1 2 3 गरेर हामी बुझौँ अलिक क्लियर हुन्छ। ट्रम्पको आगमनको साथै फर्स्ट कार्यकालमा नै के गर्यो भन्दाखेरि भारतसँगको सघनता, भारतसँगको सम्बन्धलाई अमेरिकाले बढी जोड दियो। यसको प्रमुख कारक तत्त्व के हो भने 90को दशकमा सोभियत रुसलाई कमजोर गर्नको लागि चीनलाई चाहिँ अमेरिकाले सारथी बनाएको थियो। 70को दशकमा नै त्यसको हेनरी किसिन्जर र निक्सनले एक्सर्साइज सुरु गरेको थियो। अब चीनलाई चाहिँ एउटा सन्तुलन लाइनमा ल्याउनको लागि अर्को डेमोग्राफिक डिभिडेन्ट, जसलाई हामी भन्छौँ जनसङ्ख्यायिक लाभांश, बढी जनसङ्ख्या भएको, प्रजातान्त्रिक मुलुक भएको, तीव्र गतिले आर्थिक विकास गरिरहेको, पर्याप्त मात्रामा इङ्ग्लिस स्पिकिङ पिपल, 50 लाख भारतीय मूल अमेरिकामा रहेको, यी सर्टेन फ्याक्टरहरूले गर्दाखेरि भारतसँगको सम्बन्धलाई ट्रम्पले विशेष महत्त्व दिएको छ। यसको दुईटा कारण, तीनवटा यसको इन्डिकेटर मेट्रिक्सहरू हेर्नुहुन्छ भने जस्तो कि सेक्रेटरी अफ स्टेट जुन छ रुबियो, त्यो सेक्रेटरी अफ स्टेट जुन छ अमेरिकाको अहिले ट्रम्पको कार्यकालमा प्रस्तावित नियुक्त भएको, अब सेनेटले त्यसलाई अनुमोदन गर्छ कालान्तरमा, त्यो चाहिँ के हो भने इन्डियन ककस, इन्डियाको पक्षमा चाहिँ त्यहाँको सेनेटमा बोल्ने मान्छे हो, जसले कि चाहिँ के गरेको थियो भन्दाखेरि कि इजरायल जस्तो भारतले पनि सहयोग प्राप्त गर्नुपर्छ। त्यस्तै सेकेन्ड तपाईँले हेर्नुहुन्छ भन्दाखेरि वाल जुन छ एनएसए, जसलाई राष्ट्रिय सुरक्षा सल्लाहकार भन्छ, त्यो पनि चाहिँ के छ भने हिन्दूहरूको पक्षमा चाहिँ अमेरिकी चुनावी अभियानमा चाहिँ बोलेको चाहिँ दस्तावेजमा नै उल्लेख छ। तेस्रो चाहिँ इन्टेलिजेन्स चिफ तुलसी ग्याबर्ट, त्यो चाहिँ बेलबासीजीलाई थाहा होला, अमेरिकी इतिहासमा गीतामा हात राखेर शपथ लिएकी पहिली महिला हुन् भन्नाले हिन्दू धर्मबाट अति प्रभावित। भन्नाले केही फ्याक्टरहरूले गर्दा चाहिँ दक्षिण एसियामा भारतसँग चाहिँ अमेरिकाको सम्बन्ध राम्रो हुने सम्भावना छ।
भनेको अमेरिकाले दक्षिण एसियाको नीति बनाउने सन्दर्भमा भारतलाई केन्द्रमा राख्दैछ भन्ने हो कि?
अमेरिका कुनै एउटा देशमा पुरै शक्ति सामर्थ्य लगाउने, भारतलाई फेरि चेक एन्ड ब्यालेन्स, जस्तो कि बाइडेनको टाइममा जस्तो शेख हसिनालाई अपदस्थ गराउँदाखेरि के भनिन्छ भने शेख हसिनाले प्रष्ट रूपमा आधिकारिक रूपमा भनेकी थिइन् कि यो अमेरिकनहरूको गेमले गर्दाखेरि नै मलाई चाहिँ यस्तो विद्यार्थी आन्दोलन, सत्ता परिवर्तन, डाक्टर युनिसलाई चाहिँ यहाँ प्रत्यारोपण गर्नु यो अमेरिकी खेल हो।
सत्ताच्युत गरियो।
अब एउटा चाहिँ बुझ्नुपर्छ कि मोदी र हसिनाको सम्बन्ध धेरै राम्रो थियो, अमेरिका र भारतको सम्बन्ध धेरै राम्रो थियो। त्यो हुँदाहुँदै पनि अमेरिकाले एउटा ब्यालेन्स गर्नको लागि, भारतलाई दबावमा राख्नको लागि चाहिँ के गर्यो त्यो भन्दाखेरि हसिनाको चाहिँ विपरीत भाषमा चाहिँ के गर्यो भने त्यहाँ राजनीतिक खेल खेलियो। भनाइको मतलब के हो भन्दाखेरि दक्षिण एसियामा त्यसले अमेरिकाले ट्रम्प होस् या अमेरिकी नीतिको एउटा के छ भने राष्ट्रपतिको भाषा चेन्ज हुन्छ, तर त्यहाँको ब्युरोक्रेसी, त्यहाँको सामरिक जानकारहरू चाहिँ के छ भने अमेरिकन फर्स्टलाई, अमेरिकाको स्वार्थलाई मध्यनजर राखेर नै कुनै नीति कार्यान्वयन गर्छ। ट्रम्प आउनुभन्दा पहिले चाहिँ चुनावको ताका चाहिँ बङ्गलादेशमा जुन हिन्दूहरूमाथि ज्यादती भएको थियो त्यसको बारेमा खुलेआम चाहिँ ट्रम्पले म भएको भए, बाइडेनको सट्टा म भएको भए चाहिँ हिन्दूहरूमाथि यस्तो अत्याचार हुने थिएन भनेर बङ्गलादेशलाई सचेत गराएको थियो। इभन तुलसी ग्याबर्टले त एक अभिव्यक्तिमा यो जब बङ्गलादेशमा तपाईँको मन्दिरमा आक्रमण भयो त्यतिखेर ग्याबर्टले भनेकी थिइन् कि यो इस्कोनको मन्दिर मुसलमानहरूले पनि खाना दिन्थ्यो, उनीहरूको पनि विपद व्यवस्थापनमा चाहिँ इस्कोनले सहयोग गर्थ्यो। यस्तो मन्दिर चाहिँ भत्काउनु चाहिँ के हो भने मानवीय अपराध हो भनेर तुलसी ग्याबर्टले चाहिँ स्टेटमेन्ट दिएकी थिइन्। भनाइको मतलब के भन्दाखेरि दक्षिण एसियालाई चाहिँ ब्यालेन्स गर्न चुनावी ताका त भारतको पक्षमा, हिन्दूहरूको पक्षमा चाहिँ ट्रम्पले अभिव्यक्ति दिएको थियो। अब विजित भएपछि बङ्गलादेश, तपाईँको पाकिस्तान, अफगानिस्तान, यो तिनैवटाको समीकरण चाहिँ भारतले अमेरिकाले कसरी म्यानेज गर्छ त्यसबाट चाहिँ भारत र अमेरिकाको नीति क्लियर हुन्छ। जस्तो कि तपाईँको माध्यमबाट म निवेदन गरौँ, अफगानिस्तान चाहिँ के हो भने सुरुदेखि नै 70को दशकदेखि नै एउटा संसारमा कुरुक्षेत्रको रूपमा छ। पहिले रसियन थियो, त्यसपछि अमेरिकन आयो, अमेरिकन र पाकिस्तानी मिलेर त्यहाँ तालिबानको चाहिँ एउटा जन्म भयो, तालिबानको चाहिँ उदय भयो। अब तालिबानले अफगानिस्तानलाई, अहिले अफगानिस्तानको सत्ता कसको हातमा छ भने तालिबानको हातमा। पाकिस्तान जसले तालिबानलाई हुर्काएको थियो, अहिले तालिबान र पाकिस्तानको बिचमा चाहिँ एकदम युद्ध भइरहेको छ, युद्ध अवस्थामा छ। यो पाकिस्तान र अफगानिस्तान, पाकिस्तान र तालिबानलाई कसरी संयोजन गर्छ, बङ्गलादेशमा फेरि कसरी डेमोक्रेटिक ट्र्याकमा फर्काउँछ, श्रीलङ्कामा चाहिँ श्रीलङ्काको व्यवस्थापन कसरी गर्छ, त्यसपछि तपाईँको अब भुटानमा त खास गरी अमेरिकी खेल त्यस्तो छैन, म्यानमारमा चाहिँ बर्माको चाहिँ अब प्रजातान्त्रिक लिगमा अहिले म्यानमार छैन, चिनिया प्रभाव चाहिँ म्यानमारमा बढिरहेको छ, या नेपालको पनि आफ्नै किसिमको अवस्था छ। यी कुराहरूको चाहिँ म्यानेजमेन्ट ट्रम्प चाहिँ कसरी गर्छ त्यो आउने, त्यो चाहिँ त्यसको जवाब चाहिँ भविष्यको गर्भमा देखिन्छ।
जस्तो नि देवजी, यो यहाँले पनि अघि चर्चा गरिदिनु भयो, हिन्दू समुदायको भावनात्मक समर्थनको राजनीति ट्रम्पले दक्षिण एसियामा गर्दैछन् अथवा हिन्दू कार्ड दक्षिण एसियामा प्रयोग गर्दैछन् भनेर बुझ्ने हो कि अथवा यसको अन्य अर्थ होला?
हेर्नुहोस्, एउटा चाहिँ के छ भन्दाखेरि राजनीति र कुटनीति चाहिँ के हुन्छ भने यो आफ्नो स्वार्थको लागि गर्ने चिज हो। जानकारहरू चाहिँ के भन्छ भने ट्रम्पले हिन्दूहरूको बारेमा यति चुनावीमा चर्चा गर्नुको कारणहरू के के थियो त? कारण के हो भन्दाखेरि हिन्दू समुदाय, जस्तो कि सिलिकन भ्यालीमा एकचोटि नेतन्याहू, इजरायलका नेता नेतन्याहुले भनेको थियो, सिलिकन भ्यालीमा दुईटा भाषा मात्रै सुन्न सकिन्छ, एउटा यहुदीको भाषा, एउटा हिन्दुस्तानीको भाषा। भनेको हिन्दू समुदाय र यहुदीहरू चाहिँ सफ्टवेयर इन्जिनियरिङमा, सफ्टवेयर निर्माणमा चाहिँ ठुलो भूमिका छ, धेरै सङ्ख्यामा छ। अर्को कुरा तपाईँको इन्डियन ओरिजिन, मैले त लगभग लगभग 5 मिलियन 50 लाख चाहिँ अमेरिकामा छ र सबभन्दा हाई इन्कम भएका चाहिँ मान्छेहरू इन्डियन ओरिजिनको नै छ अमेरिकामा। र अहिलेको जुन नियुक्तिहरू भएको छ त्यो नियुक्तिहरूमा पनि इन्डियन समुदायको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ, महत्त्वपूर्ण स्थान रहेको छ। ती अवस्थामा चाहिँ यो अमेरिकामा रहेका हिन्दूहरूको मन मस्तिष्कलाई जित्नको लागि एउटा चुनावी स्ट्र्याटेजी एकातर्फ छ भने, एकातर्फ थियो भने अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि डिप्लोमेसी चाहिँ कस्तो हो भने जुन मुलुक प्रगतितर्फ छ, समृद्धितर्फ छ, जुन मुलुकले केही गर्न सक्छ, जुन मुलुकको चाहिँ इन्टरनेसनल क्षेत्रमा राम्रो पकड छ, त्यो मुलुकसँग सौहार्दता चाहिँ बढाउनु चाहिँ के हो भने कूटनीतिको चाहिँ पहिलो सूत्र हो।
भनेको बुझ्ने भाषामा ट्रम्पले भारतसँगको सम्बन्धलाई सौहार्दपूर्ण ढङ्गबाट अगाडि बढाउन खोज्दैछन्।
बेलबासेजी, एउटा यसको मुख्य कारण के हो भने मैले चाहिँ तपाईँको माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि अहिले खास गरेर इन्डियन डिप्लोमेसी पढ्दाखेरि बुझ्दाखेरि हामी के पाउँछौँ भने इन्डियालाई यसो ग्लोबली हेर्दाखेरि के लाग्छ भने यो अमेरिकन क्याम्पमा छ, पश्चिमाहरूको क्याम्पमा छ, तर इन्डियाको के छ भने ब्यालेन्सिङ रोल छ। एकातर्फ G20, खास G20मा तपाईँको कसको वर्चस्व छ भने अमेरिका र युरोपको वर्चस्व छ। G20मा पनि भारतको सहभागिता उत्तिकै रहेको छ। अर्कोतर्फ चीन र रसियाको दबदबा भएको तपाईँको सङ्घाई सहयोग सङ्गठन ब्रिक्स, त्यसमा पनि भारतको सहभागिता त्यतिकै रहेको छ। भन्नाले जसलाई इजरायलसँग पनि इन्डियाको चाहिँ रोल कस्तो छ भन्दाखेरि एकदमै राम्रो सम्बन्ध छ, त्यस्तै साउदी अरेबिया र युएईसँग पनि सम्बन्ध त्यस्तै राम्रो छ। 12वटा मुस्लिम कन्ट्रीहरू तपाईँलाई मोदीलाई त हाइएस्ट एवार्ड नै दिएको छ आफ्नो मुलुकहरूको। भनेको मतलब एउटा द्वन्द्व समायोजनको लागि भारतलाई कस्तो प्रयोग गरिरहेको छ अमेरिकाले र गरेको छ भन्दाखेरि कोही द्वन्द्व, कहीँ टेन्सन भयो भने त्यसलाई समायोजन गर्ने, त्यसलाई चिर्न सक्ने मोदीको नेतृत्वलाई ट्रम्पले त्यो ढङ्गमा प्रयोग गरेको छ। त्यसको उदाहरण म तपाईँलाई दिन्छु। जस्तो कि रसिया भिजिट गर्यो मोदीले, एक महिना बित्तिकै चाहिँ तुरुन्तै युक्रेन भिजिट गर्यो। भनेको मतलब पश्चिमालाई पनि ब्यालेन्स गर्यो र रसियासँग जुन आफ्नो पारम्परिक सम्बन्ध थियो त्यसलाई पनि मेन्टेन गर्यो। त्यसकारण अमेरिकाले कुनै पनि मुलुकलाई प्रयोग गर्दाखेरि उसले आफ्नो हितमा, आफ्नो
अथवा उसको शक्तिको आकलन गरेर।
शक्तिको आकलन गरेर र आफ्नो सामरिक हितलाई मध्यनजर राखेर कुनै पनि मुलुकलाई प्रयोग गर्छ। र दक्षिण एसियाको भौगोलिक बनोट नै यस्तो छ तपाईँको, जस्तो कि हिन्द महासागरीय क्षेत्रको काख चाहिँ के पर्छ भने दक्षिण एसिया पर्छ। र हिन्द महासागरीय क्षेत्र के हो भने संसारको व्यापारको जीवन रेखा हो, लाइफ लाइन हो। म्याक्सिमम व्यापारिक कारोबार चाहिँ हिन्द महासागरीय क्षेत्रबाट हुन्छ। अब यसमा चाहिँ के भएको छ भने जस्ट लाइक 2000बाट नै चीनको दबदबा, चीनको वर्चस्व बढिरहेको छ। त्यसको चाहिँ सुरक्षा आणविक शक्तिसहित चाहिँ हिन्द महासागरीय क्षेत्रमा चीनको उपस्थिति छ। चीन र फिलिपिन्सको बिचमा भिडन्त पनि भइसकेको छ। दक्षिण चीन सागरमा तपाईँको धेरै टापुहरू चीनले कृत्रिम ढङ्गले निर्माण गरेको छ। अब अमेरिकालाई मेजर थ्रेट के छ भन्दाखेरि चीनको जुन दबदबा बढिरहेको छ हिन्द महासागरीय क्षेत्रमा, दक्षिण चीन सागरमा, र चीनको शक्ति र सामर्थ्यलाई चाहिँ अहिलेको संसारमा कसैले नजरअन्दाज गर्न सक्दैन। चीनको पक्षमा तपाईँको खास गरेर रसियाको टेक्नोलोजी, रसियाको हतियार छ भने र साथसाथै यसको रिसोर्सेस मोबिलाइजेसन धेरै हाई छ। त्यस अवस्थामा अहिले अमेरिकाको के आकलन छ भन्दाखेरि चीनसँग अहिलेको अवस्थामा जस्तो सोभियत रुससँग एक्लै अमेरिका लड्न चाहिँ सामर्थ्य राख्थ्यो, अहिलेको अवस्थामा अमेरिकाले गठबन्धन गठजोड गरिरहेको छ। र गठबन्धन र गठजोडको हिसाबमा नै के गरेको भने क्वाडको निर्माण गरियो। क्वाड भन्नाले चतुर्भुजीय सङ्गठन हो। क्वाडमा चाहिँ तपाईँको जापान, अस्ट्रेलिया, अमेरिका र भारत रहेको छ। भनेको मतलब जहाँ एक्लै छ त्यहाँ अमेरिका एक्लै प्रस्तुत भएको छ, जहाँ चाहिँ यदि भिडन्त ठुलो छ भन्दाखेरि त्यहाँ चाहिँ के गरेको छ, एउटा समीकरणको हिसाबले गरेको छ। जस्तो कि अस्ट्रेलिया र चीनको चाहिँ सम्बन्ध आर्थिक कारणले बिग्रेको थियो, अस्ट्रेलिया एकदम चीनको सामर्थ्यबाट कम्पित थियो। त्यो अवस्थामा के गर्यो भने एउटा अकसको निर्माण भयो। अकस एउटा सङ्गठन हो जसमा चाहिँ बेलायत, अमेरिका र अस्ट्रेलिया तीनवटा मुलुकको गठबन्धनबाट त्यो भयो। भनेको अर्थ के भन्दाखेरि अमेरिका जति जे गरे तापनि अन्तर्राष्ट्रिय क्षेत्रमा वर्ल्ड अर्डरलाई म्यानेजमेन्ट गर्ने, वर्ल्ड अर्डरलाई व्यवस्थापन गर्ने त्यसको चाहिँ दायित्व अमेरिकाको काँधमा पर्न नै जान्छ र त्यसलाई कसरी व्यवस्थापन गर्छ, सन्तुलन गर्छ, तपाईँले भने जस्तै यसको जवाब पनि
चीन र अमेरिकाको सम्बन्ध केही आकलन गर्न सकिन्छ, जस्तो चीनमा उत्पादन भएका वस्तुको निर्यातमा कर वृद्धि गर्ने राष्ट्रपति ट्रम्पले एक खालको घोषणा गरिसकेका छन्। भनेको उनका केही प्रारम्भिक घोषणाले चीन र अमेरिकाको भावी सम्बन्धका बारेमा केही आकलन गर्न सकिएला कि नसकिएला?
एकदम एउटा चाहिँ के छ भन्दाखेरि चीन र अमेरिकाको सम्बन्ध कूटनीतिको विद्यार्थीको लागि सबभन्दा रोचक खोजको अध्ययनको विषय हो। चीन र अमेरिका जति झगडा गरे तापनि चीन र अमेरिकाको बिच 700 बिलियन अमेरिकी डलरको व्यापार रहेको छ, नम्बर 1। नम्बर 2, राष्ट्रपति सीलाई जति गाली गरे तापनि ट्रम्पले आफ्नो शपथ ग्रहण समारोहमा सबभन्दा उच्च पाहुनाको रूपमा राष्ट्रपति सीलाई नै निम्ता गरेको थियो भने सबभन्दा पहिले मैले केही साइट्सहरूमा हेर्दाखेरि ट्रम्पको सायद पहिलो यात्रा आइदर चीन ओर भारत भन्नाले चीन मेरो यात्रा हुनेछ भनेर ट्रम्पले त्यो पनि सङ्केत गरेको छ। भनेको मतलब यो ट्रम्पको चाहिँ आफ्नो व्यक्तिगत पृष्ठभूमि के हो भने व्यापारिक पृष्ठभूमिबाट आएको हो र उसले चाहिँ निगोसिएसन चीनसँग सबभन्दा व्यापारिक निगोसिएसन बढाउनको लागि विभिन्न चाहिँ करहरूमा चाहिँ 60% भन्दा बढी कर चाहिँ वृद्धि गर्ने चाहिँ चुनावमा पनि घोषणा गरेको थियो र एक्जिक्युटिभ पनि पास गरेको छ चीनमा चाहिँ चिनिया सामानमा कर वृद्धि गर्ने। यसबाट चाहिँ के गर्छ भने चीनलाई सर्टेन दबावमा राख्छ अमेरिकाले। चीनको अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि केही दिनदेखि त्यहाँको रियल एस्टेटको व्यापारमा 20% कमी भएको छ, गिरावट आएको छ, त्यस्तो अनइम्प्लोइमेन्ट बढिरहेको छ, युरोपको बजार खुम्चिएकोले गर्दाखेरि चिनिया चाहिँ निर्यातमा चाहिँ कमी भएको छ।
गिरावट आएको छ।
बेल्ट एन्ड रोडबाट चाहिँ के भएको छ भने यसको BRI जुन प्रोजेक्ट थियो छ, त्यो गरिब मुलुकहरूमा धेरै कन्ट्रीहरूले पे ब्याक गरेको छैन, चिनिया कम्पनीहरू फसेको छ। जस्तो कि तपाईँको माध्यमबाट म उदाहरण दिउँ कि पाकिस्तानमा लगभग लगभग 65 बिलियन डलरको चाहिँ चिनिया लगानी छ। अब पाकिस्तानले मलाई लाग्छ 30 वर्ष 40 वर्षसम्म पनि चीनको ऋण चुक्ता गर्ने अवस्थामा छैन। श्रीलङ्कामा चाहिँ चिनिया पैसा हम्बनटोटामा चाहिँ चीनको पैसा धेरै फसेको छ। चिनिया पुँजी चाहिँ के छ भन्दाखेरि यत्र तत्र सर्वत्र चाहिँ फसेको छ। त्यस अवस्थामा चीनलाई एउटा के महसुस छ भने आर्थिक विकास दरलाई निरन्तर राख्नको लागि पश्चिमा बजार र अमेरिकी बजारलाई कुनै हालतमा गुमाउनु हुँदैन।
र यसकै फाइदा अमेरिकाले लिन पनि सक्छ अथवा डोमिनेट गर्ने भयो, आर्थिक रूपमा अमेरिकाले चीनलाई डोमिनेट गर्न दाउ हेरेर बस्ने भयो।
र अब यहाँ चाहिँ के छ भन्दाखेरि महाशक्तिहरूको बिचमा चाहिँ के हुन्छ भन्दा निगोसिएसन हुन्छ। निगोसिएसन भएपछि चाहिँ के हुन्छ भन्दाखेरि केही न केही सेटलमेन्ट हुन्छ। अमेरिकालाई पनि जस्तो अहिलेको व्यापार चाहिँ के छ भने वितरण प्रणालीमा निहित छ। जस्तो कि कुनै पनि कम्पनीको टायर चाहिँ ताइवानमा बन्छ भने बडी चाहिँ जापानमा बन्छ, इन्जिन अर्को कम्पनीमा बन्छ। त्यस्तै इलेक्ट्रिक सामानहरूको धेरैको चाहिँ फर्मुला उत्पादन चाहिँ कहाँ हुन्छ? चीनमा हुन्छ।
चीनमा भन्छ।
र लगभग लगभग तपाईँको माध्यमबाट म निवेदन गरौँ, 70,000 70,000 अमेरिकी कम्पनीहरू, 2-4 हजार कम बढी चाहिँ म एक्ज्याक्टली भन्न सक्दिनँ, त्यसको चाहिँ लगानी चाहिँ के छ भने चिनिया बजारमा छ। अमेरिकाले चीनसँग सम्बन्ध पूर्ण रूपमा चाहिँ विराम लगाउने अवस्थामा छैन। चीन र अमेरिकाको चाहिँ के छ भने चिनिया अमेरिकी लगानी चिनिया बजारमा छ भने चीनको लगानी पनि के छ भने अमेरिकी बजारमा छ।
देवजी, यो भनिदिनुहोस् कि चीन र अमेरिकाको सम्बन्ध शान्तिपूर्ण ढङ्गबाट अगाडि जाला अथवा त्यो या यो बहानामा द्वन्द्वपूर्ण ढङ्गबाट सम्बन्ध अगाडि बढ्दै जाला?
अब तपाईँलाई म एउटा चाहिँ के भन्नु भन्दाखेरि सिङ्गापुरको एउटा ठुलो जानकार हुनुहुन्छ किशोर मेहबुबानी, उहाँको धेरै पुस्तकहरू छ। एउटा कहलिएका पुस्तक, चर्चित पुस्तक चाहिँ ह्याड चाइना ओन, के चाइना विजित भएको छ। त्यो किताबमा एउटा चाहिँ म तपाईँहरूको माध्यमबाट दर्शकलाई भन्नु कि उहाँले चाहिँ भूमण्डलीकरणलाई गजब ढङ्गले व्याख्या गर्नुभएको छ। के भन्छ, एउटा समुद्र छ, समुद्रमा एउटा सिप छ, हवाई जहाज, जहाजमा विभिन्न क्याबिनहरू छ, क्याबिनमा सबै बसेका छन्। त्यो जहाजमा प्वाल भयो भने पुरै जहाजै डुब्छ। त्यसले क्याबिन हेर्दैन कि यो कम्फर्टेबल ए क्लास क्याबिन हो, बी क्लास हो, सी क्लास हो, त्यो हुँदैन। पहिले चाहिँ के थियो भन्दा समुद्र थियो, समुद्रमा चाहिँ 10वटा 15वटा ढुङ्गाहरू थियो, भन्नाले बोट्सहरू, हरेक बोट अर्काबाट इन्डिपेन्डेन्ट थियो। त्यो बोट डुबोस् मलाई केही मतलब छैन।
तर अहिले त्यो रहेन।
अहिले छैन। अहिले भूमण्डलीकरणमा एउटै चाहिँ पानी जहाज छ र संसारका मुलुकहरू चाहिँ क्याबिन जस्तो हो। त्यसकारण चीन र भारतको सम्बन्ध पनि कस्तो हो भन्दाखेरि क्याबिन जस्तै हो कि। त्यसकारण
अथवा चीन र अमेरिकाको सम्बन्ध पनि
चीन र अमेरिकाको सम्बन्ध पनि के हो भने क्याबिन जस्तो हो।
क्या
भनेको मतलब यदि अर्थतन्त्र हो, व्यापार भयो भन्नाले चीनलाई यदि बढी दबावमा अमेरिकाले राख्छ भने त्यसको इम्प्याक्ट अमेरिकन बजारलाई पनि पर्छ।
रह्यो, व्यापार भयो।
त्यसकारण अहिलेको अवस्थामा के गर्छ भने ट्रम्पको रेटोरिक, ट्रम्पको बोलीमा जति आक्रामकता भए तापनि आर्थिक र व्यापारिक कारणले गर्दाखेरि चीनसँग सम्बन्ध तपाईँले भने जस्तै तनावग्रस्त हुँदैन। चीनसँग सहज सम्बन्ध बनाएर हो। ताइवानको इस्युमा चाहिँ यिनीहरूको चाहिँ एकदम बाकी युद्ध हुन्छ। दक्षिण चीन सागरमा 7 फ्लिट अमेरिकाले तैनात गरेको छ, चीनको चाहिँ सबमरिनहरू पनि त्यहाँ छ। भन्नाले हामीले हेर्दाखेरि के लाग्छ, झन्डै झन्डै युद्ध गर्न लाग्यो चीन र अमेरिकाले। तर यिनीहरू व्यापारिक कारणले गर्दा चाहिँ के छ भने एक अर्काको विरुद्धमा हान्ने अवस्था छैन। रसियासँग यो प्रब्लम छैन। रसियाको के छ भने आर्थिक रूपमा अमेरिकासँग त्यति जोडिएको छैन। सोभियत रुसलाई पल्टाउँदाखेरि, सोभियत रुसलाई विखण्डन गराउँदाखेरि अमेरिकालाई चाहिँ इकोनोमिकली चाहिँ कुनै खास गरेर त्यसको क्राइसिस थिएन अमेरिकन बजारमा। सोभियत रुसको चाहिँ त्यति आर्थिक प्रभाव थिएन। तर चीनको economic size 18 trillion dollar, second largest economy of the world, त्यसले गर्दाखेरि अमेरिकाले बहुत सुझबुझका साथ चाहिँ चीनसँग आफ्नो सम्बन्ध व्यवस्थापन गर्छ।
हजुर देवज्यू, जस्तो चीन र भारत नेपालका दुई छिमेकी मुलुक, यी दुवै विश्वका उदयमान शक्ति राष्ट्रहरू पनि, यी शक्ति राष्ट्रहरूसँग विश्वलाई लिड गरिराखेको, नेतृत्व गरिराखेको, दबावमा पार्दै गरेको अमेरिकाको सम्बन्ध राम्रो हुनु अथवा बिग्रनुले नेपाललाई प्रत्यक्ष प्रभाव पर्छ?
एकदम अभियसली एउटा चाहिँ के छ भन्दाखेरि जस्तो कि एक जमानामा हाम्रो कुटनीति के थियो भने हामी चीनसँग नजिक भएपछि भारत रिसाउँथ्यो, भारतसँग नजिक भएपछि चीन रिसाउँथ्यो। अहिलेको ग्लोबलाइजेसन के छ भने लेनदेनको दुनियाँ छ। लेनदेनको दुनियाँमा चाहिँ के छ भन्दाखेरि इन्भेस्टमेन्ट फ्रेन्डली मार्केटको खोजीमा हरेक मुलुक छ। त्यसकारण अब अहिलेको दुनियाँ चाहिँ कस्तो छ भने चीन र भारत नजिक भयो भने, यिनीहरूको सम्बन्ध चाहिँ राम्रो भयो भने दक्षिण एसियालाई फाइदा हुन्छ। किन
नेपाललाई त यसै उसै हुने नै भयो।
दक्षिण एसियालाई नै फाइदा हुन्छ। किन भन्दाखेरि लगानीकर्ताहरू मानव चिनिया व्यापारी र भारतीय व्यापारी नेपालमा इन्भेस्टमेन्ट गरिदियो, त्यहाँबाट चाहिँ भारतको बजार र चीनको बजार, हाम्रो देश त यस्तो छ जोग्राफिकली राम्रो कि हामी डिपो नै ठुला ठुला कम्पनीको डिपो नै राखिदियो, दुई चारवटा ठुला चाहिँ नामुद युनिभर्सिटीको ब्रान्चहरू नै खोलिदियो भने यो सानो मुलुक त आर्थिक रूपमा 5 वर्ष 10 वर्षमा त छलाङ मारिहाल्छ नि। त्यसकारण के छ भन्दाखेरि अमेरिका, चीन र भारतको त्रिकोणात्मक सम्बन्धको असर नेपाल जस्तो मुलुकमा चाहिँ बढी पर्छ। किन भन्दाखेरि हाम्रो चाहिँ के छ भने अर्थतन्त्रमा, अरू देशको अर्थतन्त्रमा हाम्रो डिपेन्डेन्सी बढी छ। कुनै पनि हामी प्रोजेक्ट योजना सुरु गर्छ, जस्तो कि मानौ चिनिया लगानीले ठुलो हाइड्रोमा चिनिया लगानी गर्छ, चिनिया लगानी गर्यो नेपालमा, अब त्यो हाइड्रो कम्पनीले बिजुली उत्पादन गरेपछि उसलाई मार्केट चाहियो, भारत हुनुपर्छ।
भारत पनि पर्यो।
त्यस्तै भारतले कुनै प्रोडक्सन चाहिँ नेपालमा गर्यो भने त चीनको विशाल बजार छ। भनेको मतलब यो हाम्रो जस्तो भूगोल भएका मुलुकहरूमा चाहिँ के छ भन्दाखेरि दुईटा देशको बरु सङ्ग्राम भयो भने, सम्बन्ध खराब भयो भने त्यसको गलत इम्प्याक्ट हाम्रो इकोनोमीमा पर्छ। दुईटा देशको सुमधुर सम्बन्ध भयो भने, सघन सम्बन्ध भयो भने त्यसको चाहिँ
अब अहिलेको समयमा त चीन, भारत, अमेरिका यो त्रिदेशीय प्रभाव नेपालमा पर्ने भयो।
एकदम एउटा चाहिँ के छ भन्दाखेरि तपाईँको माध्यमबाट म के निवेदन गर्न चाहँ भन्दाखेरि जुन बेला 1962मा चीन र भारतको बिच जुन युद्ध भएको थियो त्यसपछि चाहिँ अमेरिकाले नेपाल नीतिलाई चाहिँ के गर्यो भने एकदमै चेन्ज गर्यो। के चेन्ज गर्यो भने जानकारहरू अनुसार साउदी अरेबियापछि सबभन्दा ठुलो एम्बेसी चाहिँ अमेरिकाले नेपालमा चाहिँ स्टाफिङ, ओभर स्टाफिङ गर्यो यहाँ। किन भन्दाखेरि दुइटै बिग ठुला मुलुकहरू छन्, भारत र चीन, यिनीहरूको लागि अध्ययन गर्ने चाहिँ उपयुक्त भूगोल भएकोले गर्दाखेरि अमेरिकाको अभिरुचि नेपालमा बढी बढ्यो। त्यतिखेर पिसकोर यताउति धेरै अमेरिकन एजेन्सीको चाहिँ मान्छेहरू उनीहरू धेरै हदसम्म रिसर्चको नाउँमा चाहिँ के गर्थे भने जासुसी गर्थे, भन्नाले चीनको बारेमा भारतको बारेमा अध्ययन गर्थे। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले चीन र भारतको जुन कम्प्लेक्स रिलेसन छ नि त्यसको इम्प्याक्ट नेपालले पनि धेरै हदसम्म बेहोर्नु पनि परेको छ। भनेको मतलब दलाई लामा 1959मा नै तिब्बतबाट चाहिँ के गरेको थियो भने भारत शरण लिएको थियो। अब दलाई लामा लगभग 90को एजमा होला। दलाई लामासँग तिब्बतेलीहरू धेरै चाहिँ भारतमा शरण लिएका छन्, केही नेपालमा छिटफुट आएका थिए। अब यो तिब्बतेली इस्यु चाहिँ के छ भन्दाखेरि भारत र चीनको बिचमा एउटा मेजर इस्यु र त्यसमा चाहिँ हाम्रो खुला बोर्डर भएको कारणले गर्दाखेरि चिनियाहरू बडो सशङ्कित ढङ्गले, तपाईँ अब चीन ट्राभल गर्नुभएको छ, म चीन ट्राभल गरेको छु, एउटा चाहिँ उनीहरूको मानसपटलमा कहीँ न कहीँ के छ भन्दाखेरि यो स्पाई गर्न आएको हो कि, हामी बुझ्न आएको हो कि, तिब्बतको बारेमा के छ नेपालको रणनीति, नेपालमा कति एनजिओहरू यस्ता छ जो कि ह्युमन राइट्सको नाउँमा चाहिँ तिब्बतेलीहरूलाई उक्साहट गरिरहेको छ। त्यस्तै भारतले पनि चीन सम्बन्धी चाहिँ अब कुनै तराईमा चीनको मेजर प्रोजेक्ट गयो भने जोडिएको चाहिँ बोर्डर जोडिएको भारतले एकदम सशङ्कित ढङ्गले नेपाललाई चाहिँ हेर्छ कि कहाँबाट फन्डिङ भयो, के भयो।
त्यसकारण भारत र चीनको यदि राम्रो सम्बन्ध भयो भने त्यसको फाइदा चाहिँ नेपाललाई पनि हुन्छ।
हामीले यति कुरा गरिरहँदा
हजुर,
अमेरिकी, त्यसमा पनि नवनिर्वाचित राष्ट्रपति ट्रम्पको नेपाल नीति केही फरक, केही भिन्न बन्दै होला कि छ कि होइन? हामीले यो धेरै महत्त्वाकांक्षी संवाद गरिराखेका छौँ।
एउटा कुरा हामी प्रश्न चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो अमेरिकासँग दुईटा मेजर चिन्ता छ। मैले पहिले निवेदन के गरेँ भन्दाखेरि जतिसुकै दातृ संस्थाहरू छ कहीँ न कहीँ अमेरिकी प्रभावमा रहेको छ, नम्बर 1। नम्बर 2 चिन्ता हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो first destinations United States of America हो। राम्रो युनिभर्सिटिज त्यहाँ छ, डेमोक्रेटिक लाइफस्टाइल छ, लग्जरी लाइफस्टाइल छ, फ्रिडम रुचाउने चाहिँ नेपालीको चाहिँ एउटा चाहिँ के को हो भने कल्चर हो। त्यो हिसाबले अमेरिकाले बनाएका नियम कानुनहरू नेपाललाई प्रभावित गर्छ। त्यस लेभलमा अहिले जुन हो हल्ला छ बजारमा कि वास्तवमा अप्रवासीलाई चाहिँ ट्रम्पले यस्तो गरिदिन्छ यस्तो गरिदिन्छ, जो इलिगली बसेको छ अमेरिकामा, हामीले एउटा कुरा प्रश्न रूपमा के बुझ्नुपर्छ, ट्रम्प अमेरिकाको राष्ट्रपति हो, नेपालको राष्ट्रपति होइन। भनेको मतलब उसले त अमेरिकाको हितको लागि सोच्ने हो। त्यो जो इलिगल रूपमा चाहिँ गएको छ, इलिगल मान्छेहरूले निकाल्नु चाहिँ म के भन्छु भने एकदम इथिकल कुरा हो। तर जो लिगली रूपमा गएको छ त्यसलाई चाहिँ कानुनको माध्यमबाट त्यसलाई सेटलमेन्ट गराउनु यो अमेरिकी इतिहासमा चाहिँ तपाईँको लगभग लगभग 200 वर्षदेखि यो अमेरिकाको प्र्याक्टिस रहेको छ। अमेरिका किन डेभलप भयो भने यसमा हामी के बुझ्न सक्छौँ भन्दाखेरि विश्वका कहलिएका ब्रेनहरूको चाहिँ हब अमेरिका भएकोले अमेरिका डेभलपमेन्ट भयो। नेपालीलाई रोकेर या अरू देशका मान्छेलाई, ट्यालेन्टेड मान्छेलाई रोकेर अमेरिका विकास गर्न सक्दैन। त्यसकारण हाम्रा नेपाली विद्यार्थीहरू चाहिँ धेरै ट्यालेन्टेड छ, राम्रो गरिरहेको छ अमेरिकामा, अमेरिकन युनिभर्सिटिजमा धेरै एवार्ड्सहरू पाएको छ। त्यसकारण अमेरिकाको नियत यो हुने छैन कि नेपाली स्टुडेन्ट्सलाई रोकौँ, किनकि अरू देशको अपेक्षा एक त अधिकांश एउटा Hindu open mind, mixing people, राम्रो कल्चर भएको, पढाइमा अब्बल हुन सक्ने, ती कारणहरूले गर्दाखेरि नेपालसँगको सम्बन्ध चाहिँ अमेरिकाको चाहिँ राम्रो नै हुनेछ। र एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपाल पोलिसीमा अमेरिकाले हेर्दाखेरि कहिलेकाहीँ इन्डियन लेन्सबाट हेरिदिन्छ। इन्डियाको लागि जुन कानुन बनाउँछ नि, जस्तो कि अहिले हामीभन्दा पनि तपाईँको HIV visa जुन छ, काम गरेर खाने भिसा, त्यसमा चाहिँ सबभन्दा बढी 75% इन्डियनहरू नै छ। भन्नाले भारतले जब अमेरिकाले दबाब दिन्छ कि काम गर्ने मान्छेले काम गर्न दिनुहोस्, इन्डियन डिप्लोमेटिक एक्सर्साइज जुन ट्रम्पमा पर्छ त्यसको फाइदा नेपालले पनि हुन्छ, किनकि इन्डियन र सक्दै र भारतीयहरू जसरी युनिभर्सिटीमा एप्लाई गरेर 2-4 साल पढेर त्यसपछि ग्रिन कार्ड एप्लाई गर्ने जुन इन्डियनहरूको वे छ अमेरिकामा, नेपालीहरूको पनि मोरलेस त्यही वेबाट छ।
नेपालले त त्यो दबाब दिन सक्ने हैसियत राख्दैन।
त्यसकारण भारतको दबाबमा जुन अमेरिकी कानुन चेन्ज हुन्छ, लचकता हुन्छ, त्यसको चाहिँ फाइदा नेपालले पनि लिन सक्छ।
राष्ट्रपति ट्रम्प स्वयंले नेपाल नीतिलाई प्राथमिकतामा राख्लान् कि नराख्लान्, त्यो स्थिति सिर्जना भएको छ कि छैन, अथवा अमेरिकी आँखामा नेपाल भन्ने देशको महत्त्व बढ्दैछ कि छैन?
अब हेर्नुहोस्, एउटा यसमा चाहिँ हामीले वस्तुपरक हुनुपर्छ। वस्तुपरक भन्नाले अमेरिकाले हेर्ने त्यसको होराइजन, खास गरेर सुरुदेखि नै दक्षिण एसियालाई हेर्ने दृष्टिकोण जुन छ अमेरिकाको त्यो फरक रहेको छ। दक्षिण एसियामा चाहिँ के छ भन्दाखेरि दक्षिण एसिया भन्नाले एउटा 2, 7-8 वटा मुलुकमा त्यसमा पनि जहिले पनि द्वन्द्व, जहिले पनि टकराहट रहेको छ। नेपाल एउटा पिसफुल, पिस लभिङ कन्ट्री हो। नेपालले कसैसँग झगडा गरेको छैन, आफ्नै हिसाबले बढिरहेको छ, प्रजातन्त्रको लागि लडाइँ गरिरहेको छ। त्यसकारण नेपाल सम्बन्धी रिपोर्टहरू, दस्तावेजहरू जुन अमेरिकी अखबारहरूमा, अमेरिकी पत्र पत्रिकामा त्यो पोजिटिभ नै रहेको छ। र नेपालीहरूको स्वभाव, विचार, नेपालीहरूले अमेरिकी समाजमा गर्ने घुलमिल त्यो पनि चाहिँ प्रशंसनीय नै रहेको छ। त्यस हिसाबमा मलाई लाग्छ यो लबिङ चाहिँ यसमा धेरै इम्पोर्टेन्ट हुन्छ। लबिङ भन्नाले तपाईँको माध्यमबाट म निवेदन गरौँ कि नेपालबाट नियुक्ति भएका जस्तो राजदूतहरू, नेपालबाट गएका चाहिँ एक्सपर्टहरू, नेपालबाट डेलिगेसनहरू गएका यिनीहरू अमेरिकन व्हाइट हाउसमा कुन किसिमले लबिङ गर्छ, त्यो लबिङ अनुसार चाहिँ नेपाल र अमेरिकाको सम्बन्धलाई आकलन गर्न सकिन्छ। म तपाईँको माध्यमबाट फेरि निवेदन गरौँ एउटा कि यदुनाथ खनाल चाहिँ अमेरिकामा चाहिँ राजदूत हुँदाखेरि सुरुमा उहाँले के फिल गर्नुभयो भने कि अमेरिकनहरूले हामीलाई इम्पोर्टेन्स दिँदैन, महत्त्व दिँदैन। अनि यदुनाथ खनाल विद्वान हुनुहुन्थ्यो, उहाँले अमेरिकन युनिभर्सिटिजहरूमा इस्टर्न फिलोसफी, पूर्वीय दर्शनको बारेमा चाहिँ लेक्चर दिन लाग्नुभयो, वेद र वेदान्तको कुरा गर्न लाग्नुभयो। त्यसबाट चाहिँ के भयो भन्दाखेरि त्यहाँको पावर कोरिडोर्समा आकर्षण भयो। नेपाल के हो, नेपालमा त यस्तो वेद छ, वेदान्त छ, गीताको कुरा गर्छ, प्राचीन सभ्यता हो, धेरै पुरानो मुलुक हो भनेर नेपालप्रति चासो बढ्न लाग्यो। त्यसकारण नेपाल अमेरिका सम्बन्धमा नेपालले अमेरिकासँग राम्रो सम्बन्ध बनाउनको लागि कुन किसिमको कूटनीतिक परिचालन गर्छ त्यसमा पनि निर्भर गर्छ। नेपाली डायस्पोरा, नेपाल अमेरिकामा बसोबास गरिरहेका नेपालीहरूले नेपाल अमेरिका सम्बन्ध राम्रो बनाउनको लागि कुन किसिमको भूमिका खेल्छ त्यसमा पनि।
यहीँनिर भनेको अमेरिकामा रहेका नेपालीहरूको व्यवहार, आनी बानी, कार्यशैलीले पनि नेपाल अमेरिकाको सम्बन्ध निर्धारित गर्ने भयो।
डेफिनेटली डायस्पोरा चाहिँ के हो भने कुनै पनि देशको डायस्पोरा जुन हुन्छ त्यो चाहिँ के हो भन्दाखेरि अनडिक्लेयर्ड एम्बेसेडरहरू, प्रत्येक नेपाली अमेरिकामा रहेका त्यो अघोषित राजदूतहरू, उहाँहरूको व्यवहार, उहाँहरूको क्षमता, उहाँहरूको योग्यताले गर्दाखेरि अमेरिका र नेपाल सम्बन्ध चाहिँ त्यसमा असर गर्छ, त्यसमा प्रभाव पर्छ। त मलाई लाग्छ यो मामलामा चाहिँ नेपालीहरूको व्यवहार, नेपालीहरूको इज्जत, नेपालीहरूको मेहनतलाई उच्च मूल्याङ्कन नै संसारभरि भएको छ।
देवज्यू, फेरि पनि दक्षिण एसिया, त्यसमा पनि भारत र चीनका कारण पनि अमेरिकाका लागि नेपाल विशेष थलो बनेको छ अथवा बन्दैछ होइन, यो केही पनि छैन।
होइन, एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो भूगोल जुन छ त्यो भूगोल नै के छ भन्दाखेरि चीन र भारतलाई स्टडी गर्ने, चीन र भारतलाई आकलन गर्ने त्यो त एक ठाउँमा छ। अहिलेको ग्लोबलाइजेसनमा, डिजिटलाइजेसनमा भौतिक रूपले नै नेपालमा आएर चाहिँ घुमेर चाहिँ स्टडी हुँदैन, अहिले त सेटेलाइटबाट स्टडी हुने हो। तर यो चाहिँ के छ भन्दाखेरि हामीभित्र धेरै कुराहरू छ भन्नाले जस्तो कि इन टर्म्स अफ क्लाइमेट धेरै राम्रो छ, इन टर्म्स अफ कल्चर राम्रो छ धेरै, जस्तो कि अब अहिले संसारमा तपाईँलाई के छ भने योगप्रति धेरै आकर्षण छ संसारमा, योगाज, ब्याक टु वेदाज, वेदप्रति आकर्षण छ, बुद्धप्रति आकर्षण छ, भन्नाले एडभेन्चरस लाइफ, हिमालप्रति आकर्षण छ। त्यो हामीसँग पनि के छ भन्दाखेरि हामी निरीह छैनौँ, हामीसँग धेरै कुरा जस्तो इनर्जीको नै कुरा गर्दाखेरि इनर्जीका सोर्सेसहरू छ। यी कुराहरूले गर्दाखेरि र भौगोलिक बनोट दुईटा 2030मा नै इन्डिया चाहिँ थर्ड लार्जेस्ट इकोनोमी वर्ल्डको हुन गइरहेको छ। China already second largest economy हो, त्यसको बिचमा नेपाल छ। भन्नाले नेपालको भौगोलिक बनौटको कारणले नै गर्दा के छ भने एउटा आकर्षणको केन्द्र छ। त्यसको साथसाथै हामीमा चाहिँ एउटै सानो मुलुक नेपाल, हरेक कुरा जस्तो कि अब नदी नालादेखि लिएर वन जङ्गल, यहाँ चराचुरुङ्गीको बारेमा नै रिसर्च गर्यो भन्दाखेरि यसको भेराइटिज, डाइभर्सिटिज कति पाइन्छ। कल्चरको बारेमा नै गर्यो भने यो हब हुन्छ। यति सानो मुलुकमा कति भाषाहरू छ हेर्नुहोस्। रिलिजियस कोएक्जिस्टेन्स, धार्मिक सहअस्तित्वको कुरा गर्यो भने एकैजना मान्छेले हिन्दू टेम्पल पनि जान्छ, बुद्धकोमा पनि जान्छ। रिलिजियस कोएक्जिस्टेन्सको लागि त विश्वको लागि एउटा के हो भने नेपाल ल्याबोरेटरी हो नि त। यी धेरै फ्याक्टरहरू छ जसको हामीले कालान्तरमा उत्खनन गर्नुपर्छ, हामीले प्रचार प्रसार गर्नुपर्छ, हाम्रो अध्ययन र अनुसन्धानलाई अगाडि बढाउनुपर्छ। त्यसले गर्दाखेरि विश्व मानचित्रमा हाम्रो नयाँ परिचय हुन्छ।
हजुर, यहाँले वेदको कुरा गर्नुभयो, योगाको कुरा गर्नुभयो, प्रकृतिको कुरा गर्नुभयो, आध्यात्मको कुरा गर्नुभयो र संयोग पनि मान्नुपर्छ कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिन्दुत्वको चुनावमा पनि चर्चा गर्नुभयो, चुनावपछि पनि चर्चा गर्दै हुनुहुन्छ। नेपालले अमेरिकी बजारमा बेच्न सक्ने सम्पत्ति भनेकै योगास्थल अथवा हाम्रो यो बहुधार्मिक संस्कृति र यो पर्यावरण,
सफ्ट पावर भन्छ। सफ्ट पावर भन्नाले के हो त? संस्कृति, कल्चर, गीत, सङ्गीत। अहिले म तपाईँको माध्यमबाट एउटा के निवेदन गरौँ भने संसार चाहिँ आक्रान्त रहेको छ। एकातर्फ रिलिजियस फेनाटिसिजम, धार्मिक कट्टरपन्थले सारा संसारलाई दुःख दिएको छ। इस्लामिक कट्टरपन्थी, फलानु कट्टरपन्थी, धर्मको नाउँमा युद्ध भइरहेको छ। अर्कोतर्फ के छ भन्दाखेरि आणविक कारणहरू जुन छ, न्युक्लियर वार, अब हरेक कन्ट्रीमा चाहिँ एकदम डेन्जरस वेपन्सहरूको निर्माण भइरहेको छ। भन्नाले एकातर्फ साइन्स, अर्कोतर्फ रिलिजन, दुइटैबाट चाहिँ मान्छे के के भएको चेपिएको छ। अहिलेको संसारमा मान्छे के खोजीमा छ भने इन्टरटेनमेन्ट, रिल्याक्सेसन, प्रत्येक मान्छे स्ट्रेस म्यानेजमेन्टको खोजीमा छ। त्यस अवस्थामा चाहिँ संसारमा यस्तो भूगोल खोजिरहेको छ, त्यहाँ चाहिँ आनन्द होस्, त्यहाँ योग गर्न सकौँ, प्रकृतिको काखमा बस्न सकौँ भन्नाले साइन्स र रिलिजनबाट आक्रान्त भएर मान्छे चाहिँ के छ भने ब्याक टु नेचरमा खोजिरहेको छ। अहिलेको टुरिज्मको डेस्टिनेसन्स नै के हो भने यस्तो ठाउँमा जाउँ जहाँ हो हल्ला नहोस्, त्यस्तो ठाउँमा जाओस् त्यहाँ हिउँ नै होस्, त्यस्तो ठाउँमा जाओस् त्यहाँ पहाड नै होस्। त्यो अवस्थामा इन्टरनेसनली नेपाललाई आफूलाई कसरी प्रोजेक्ट गर्न सकिन्छ? अहिलेको माइन्डसेट के हो भने इन्टरटेनमेन्ट इन्डस्ट्री, सफ्ट पावरको युग हो। त्यस अवस्थामा हाम्रो नेपालको कला, संस्कृति, भूगोल, इतिहास, यी कुराहरू चाहिँ के हुन्छ भने हाम्रो कानुन व्यवस्था राम्रो भयो भने, हाम्रो नीति राम्रो भयो भने, हाम्रो राजनीतिकमा स्टेबिलिटी भयो भने, यी कारणहरूले गर्दाखेरि हामी आफ्नो सफ्टवेयरलाई भनौँ सफ्ट पावरलाई चाहिँ हामी बलियो बनाउन सक्छौँ।
हजुर हजुर देवजी, अब अन्त्यमा विश्वमा युद्धहरू चर्किए भने अमेरिकी नेतृत्वको हात रहने अथवा दोष त्यता जाने, विश्वमा शान्ति फैलियो भने पनि त्यसको जस अमेरिकी नेतृत्वलाई जाने। अबको अमेरिकी नेतृत्व अर्थात् डोनाल्ड ट्रम्प शान्तिकामी दूतका रूपमा स्थापित होलान् कि होइन युद्धका क्रान्तिका दूतका रूपमा उनी देखा पर्लान्?
म तपाईँको माध्यमबाट एउटा निवेदन के गरेको थिएँ भन्दाखेरि डोनाल्ड ट्रम्पको बोली, शैली, प्रस्तुति जति आक्रामक छ त्यसको ठ्याक्क अपोजिट चाहिँ त्यसको कार्यशैली छ, व्यवहार फरक छ।
व्यवहार फरक छ।
अहिलेको अवस्थामा उहाँको चुनावी मुद्दा नै के थियो भन्दाखेरि संसारलाई रुस युक्रेन युद्धलाई शिथिलीकरणतर्फ लग्ने, इजरायल र हमासको चाहिँ के गर्ने भन्दाखेरि यिनीहरूको चाहिँ सामञ्जस्य गरेर त्यहाँ सम्झौता गराउने। योभन्दा पहिले पनि यसको ब्याकग्राउन्ड हेर्दाखेरि तपाईँलाई मध्य एसिया जो सबभन्दा बढी युद्ध हुने इरान र इराकको बिचमा, इराक र कुवेतको बिचमा हामी त्यो मध्य यमनमा लडाइँ भइरहेको छ भन्नाले सबभन्दा बढी संसारमा झगडा हुने चाहिँ के हो भने इस्लामिक कन्ट्रिजहरूमा हो। त्यहाँ चाहिँ योभन्दा पहिलो कार्यकालमा ट्रम्पको नेतृत्वमा नै के भएको थियो भने एब्राहम एकोर्ड स्थापना भएको थियो। एब्राहम एकोर्ड भन्नाले इजरायलको युएईसँग र साउदी अरेबियासँग राम्रो सम्बन्ध गराउनको लागि अमेरिकाले मास्टर प्लान गरेको थियो, डिजाइन गरेको थियो। भनेको मतलब अमेरिकन वर्चस्व, अमेरिकी सामर्थ्यलाई अगाडि बढाउनको लागि अमेरिकाले शान्तितर्फ चाहिँ पहिला चाल्नै पर्छ। त्यसकारण ट्रम्पको पहिलोको प्रोफाइल र अहिले जुन चुनावमा मुद्दाहरू उठान गरेर अगाडि बढेका थिए त्यसले मलाई लाग्छ कि शान्तिको बाटोमा चाहिँ ट्रम्पको नीति चाहिँ हुनेछ र यसमा चाहिँ चीन र अमेरिकाको सम्बन्ध सबभन्दा कारक तत्त्व हो। मध्य एसियामा इस्लामिक कन्ट्रीहरू र इजरायल बीच कसरी गर्न सक्छ त्यो पनि अर्को कुरा हो। तपाईँको आसियान कन्ट्रिजहरूमा पनि प्रब्लम छ, जस्तो चीनसँग फिलिपिन्स, केही हदसम्म मलेसिया, केही हदसम्म तपाईँको सिङ्गापुर, यो दक्षिण चीन सागरमा चाहिँ सीमा सम्बन्धी चीनको धेरै विवाद रहेको छ कि अरू कन्ट्रीहरू छ, त्यसको समायोजन कसरी गर्छ यी कुराहरू, जस्तो कि भारत र चीनको सीमा विवाद, ताइवान समस्या, हटस्पोटहरू संसारमा धेरै छ। जुन बेला
भनेको ट्रम्प चाहिँ युद्धमा फस्ने छैनन् अथवा युद्धमा घिउ थप्ने छैनन्।
अहिलेको अवस्थामा चाहिँ के छ भने कुनै पनि मुलुकले युद्धको जोखिम उठाउन सक्दैन, किनकि युद्ध एकचोटि सल्केपछि हेर्नुहोस् नि, रुस युक्रेनको युद्ध कति लामो समयसम्म गयो। अहिलेको युद्ध चाहिँ के छ भन्दाखेरि युद्धको प्रारूप नै यस्तो छ कि युद्ध एकचोटि सल्केपछि त्यसलाई निभाउन चाहिँ धेरै गाह्रो छ।
हजुर, विपिन देवज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी नेपालका प्रति अमेरिकी नवनिर्वाचित राष्ट्रपति र अमेरिकी नीति कस्तो होला, मूलत यो विषयमाथि गहन ढङ्गबाट विवेचना गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
मौका दिनुभएकोमा धन्यवाद छ बेलबासीजी तपाईँलाई।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण पश्चात उनको नेपाल नीति कस्तो होला, नेपालमा निकै चर्चा परिचर्चा गरिएको छ। हामीले पनि आजको कार्यक्रममा अमेरिकी नीति नेपालमा कस्तो हुनेछ, कस्तो हुन सक्छ र नेपालले अमेरिकाबाट कसरी फाइदा लिन सक्छ, मूलतः यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो एकजना परराष्ट्र मामिला विज्ञ प्राध्यापक विपिन देव। कार्यक्रम हेरेर अनि कार्यक्रम विभिन्न एफएमहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।